हामीले यो आर्थिक वर्षमा के कस्ता उपलब्धिहरू हासिल गर्यौं र यो चालु आर्थिक वर्षको लागि के कस्ता नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्यौं र विभिन्न प्रतिवेदनले के आँकडा देखायो भनेर हेर्ने, हामीले वर्ष दिनभरिमा गरेका क्रियाकलापहरू यहाँहरूले बुझ्ने, नबुझेका कुराहरू सोध्ने र एक वर्षपछि यो संस्थाको गति के हुने भनेर महत्त्वपूर्ण सुझाव, सल्लाह, नीति निर्माण गर्ने दिन हो। यो दिनमा यहाँहरू सबैका राय, सल्लाह, सुझावहरू हामीले प्राप्त गरिसकेका छौँ। यहाँहरूले पनि बन्द सत्रको काम खुल्लै सत्रमा यहाँहरूले यहाँ हामीले प्रस्तुत गरेका प्रतिवेदनहरू पास गरिसक्नु भएको छ। यहाँहरूलाई धन्यवाद र दिन चाहन्छु, किनभने हामीले गरेका सबै क्रियाकलापहरू यहाँहरूले बन्द सत्र नआइकन पहिले नै पास गरिसक्नु भएको छ। त्यस कारणले पुनः म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन त संस्था हामीले यो 4 वर्षको अवधिमा 12औं अधिवेशनबाट हामीलाई जुन जिम्मेवारी संस्थाले प्रदान गर्यो, त्यो बेलामा मैले अलिकति त्यो बेलाको आर्थिक क्रियाकलापतिर पनि संस्था कुन अवस्थामा थियो त्यो बेलामा र अहिले कुन अवस्थामा छ भन्ने कुरा पनि जोड्न चाहन्छु। किनभने 4 वर्ष अगाडि हामीले एउटा प्याकको कार्यक्रम यो संस्थाले लन्च गरेको थियो। त्यो यो संस्थाले लन्च गर्दै गर्दा त्यो प्याकको कार्यक्रमबाट हामीलाई 32 लाख अनुदान आयो भने हामीले 50 लाख ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लोन लिएका थियौँ। त्यसबाट हामीले जिन्सी सामानहरू खरिद गऱ्यौँ। जति पनि हामीले केही जिन्सी सामानहरू हामीलाई काम लागेको छ भने धेरै जिन्सी सामानहरू हामीलाई उपयोगविहीन अवस्थामा रहे। तिनको वार्षिक रूपमा खर्च लेखन, रास खर्च लेखन गर्न पर्ने हुन्छ। तिनै रास त्यो त्यसबाट अनुत्पादक भयो। अनुत्पादक भइसकेपछि लिएको लोनको ब्याज तिर्न पर्यो। धेरै यस्ता विविध कुराहरू रहे। त्यस कारणले संस्था घाटामा गएको कुरा त्यो बेलामा म निवेदन गर्न चाहन्छु। र हामी आए सँगसँगै कोभिड-19 को प्रभाव विश्वव्यापी रूपमा पर्यो। त्यसबाट हामी यो संस्था पनि अछुतो रहेन। त्यो बेलामा पनि हामीले किसानबाट उत्पादित भएको कच्चा दुधलाई संस्थामा सङ्कलन गर्ने, किसानहरूलाई दाना चोकर जुठोहरू सुलभ मूल्यमा उपलब्ध गराउने कार्यहरूलाई निरन्तर हामीले कार्यहरू गऱ्यौँ। यो कार्य गर्नलाई सञ्चालकमा समितिमा रहनुभएका सबै साथीहरूले सहयोग गर्नुभयो, उपसमितिमा रहेका सबै साथीहरूले सहयोग गर्नुभयो, कर्मचारीहरूले सहयोग गर्नुभयो र किसानहरूले पनि हामीलाई उत्तिकै सहयोग गर्नुभयो र त्यो कुरा सम्भव भएको हो। पछिल्लो दुई आर्थिक वर्षमा हामीले गत आर्थिक वर्षमा 8,10,000 समथिङ मुनाफा गर्न सफल भएका थियौँ भने यस वर्षको यो 79-80 असाढ मसान्तसम्म हामीले 8,21,000 समथिङ रुपियाँ यहाँ चाहिँ मुनाफा गर्न सफल भएका छौँ। विगतको हाम्रो करिब 31 लाख नोक्सानलाई हामीले घटाएर 15 लाखको हाराहारीमा अझै नोक्सान बेहोरिरहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। हामी आउँदै गर्दा सचिवजीको प्रगति प्रतिवेदनमा पनि केही कुरा झल्किएको छ। हामी आउँदै गर्दा संस्थाले विभिन्न किसिमका सेवाहरू लिने गर्दथ्यो, बैठक भत्ताहरूदेखि लिएर सबै कुरा, इन्धन खर्चहरूका कुराहरू पनि जोडिन्थे। हामी आइसकेपछि हामीले बैठक खर्च पनि लिएका छैनौँ, कुनै सुविधाहरू पनि लिएका छैनौँ। संस्थाको कामले हामी अनन्तरै जाँदाखेरि पनि आफ्नै खल्तीको खाएर हिँडेका छौँ। कुनै पनि सञ्चालक समितिका साथीहरूले त्यो कुरा लिनुभएको छैन आजको दिनसम्म। यो पनि यहाँहरूलाई निवेदन गर्छु। यहाँ धेरै कुराहरू थियो। संस्थाले सञ्चालन गरेको किराना पसल थियो। किराना पसलमा 1 करोडको सामान हालिएको छ। किराना पसलमा बेच्दाखेरि त 95 लाखभन्दा छैन। यो अवस्था सिर्जना भयो। ती केही चिजहरू ड्यामेज भएर गए। यी कुराहरू मेकानिजम भएन। त्यो हिसाबले किराना पसलमा पनि धेरै विविध कुराहरू भए। हामीलाई भ्याट बिल चाहिन्छ। भ्याट बिल बेगरको हामी काम गर्न सक्दैनौँ। हामीलाई भ्याट बिल ल्याउन पर्यो भने हामीलाई बजारमा जाँदा 100 रुपियाँमा एउटा प्राइभेट सेक्टरमा खोलेको किराना पसलले प्राइभेट 100 रुपियाँमा उसले 1 किलो चिनी ल्याउँछ भने हामीले भ्याट बिल खोज्यो भने 103 रुपियाँ 13 रुपियाँ तिर्नुपर्छ। त्यस कारणले हाम्रोमा महँगो पनि हुने भयो। यसरी हामीले यो सञ्चालन गर्दाखेरि घाटा खेप्नु पर्यो। विगत 3-4 वर्षदेखिको हामीले सूक्ष्म तरिकाले अध्ययन गऱ्यौँ, कुन वर्षमा कति घाटा भयो, कुन वर्षमा कति घाटा भयो, किन यस्तो भयो भनेर सूक्ष्म तरिकाले अध्ययन गर्दा हामीले अब यो राख्यौँ भने यसले हामीलाई कुनै प्रतिफल दिन्न। व्यापार भनेको त नाफा गर्नको लागि हुने हो, गर्ने हो। घाटा स्वत भइसकेपछि यसलाई पनि हटाउनुपर्छ भन्ने हिसाबले हामीले त्यसलाई पनि निर्णय गऱ्यौँ। गतको साधारण सभाबाट पनि पास गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ। अहिले चाहिँ क्रमिक रूपमा केही कुराहरू सुधार भएको छ। धेरै कुराहरू थिए, ती कुराहरूलाई पनि नियन्त्रण गर्दै यो मुनाफा आर्जन गर्न सफल भएको हो। सँगसँगै अहिले यहाँ भनौँ भने अहिले हाम्रो संस्थामा दुध छैन। दुधको कारोबार बढी स्थानीय रूपमा खपत गर्न सकिन्छ। हामीले बजार पनि खोजिसकेका थियौँ। करिब 6वटा ठाउँमा हामीले काङ्ग्रेस चोकको जस्तो बिक्री उपकेन्द्रहरू खोल्ने भन्ने निर्णय पनि गरिसक्यौँ। हामी कहाँ 1400-1500 लिटर दुध थियो त्यो बेलामा, लिटरमा आएन संस्थामा। अनि हामीले बिक्री उपकेन्द्र खोल्ने अनि त्यसपछिबाट हामीले सेवा दिन नसक्ने भने त त्यसले कुनै अर्थ राख्दैन भनेर हामीले काङ्ग्रेस चोकलाई मात्रै अहिले अगाडि बढाएका छौँ। त्यही दुध पनि अहिले कमसेकम त्यहाँबाट 350-400 लिटर दैनिक रूपमा विविध दुध तथा दुग्धजन्य परिकारहरू त्यहाँबाट बेचबिखन भएको छ। झन्डै 400 लिटरको भएको छ भने अन्य दुध बाहिर पठाउन पर्ने बाध्यता छ। अब यो बाहिर अहिले आयोजनाहरूले के गरेको छ भने करिब 6 रुपियाँ, सरकारले तोकेको 69 रुपियाँ समथिङ हो, अहिले आयोजनाले 6 रुपियाँ कम गरेको छ प्रति लिटरमा। आयोजनाले सिङ्गल रूपमा उसले प्रति लिटरमा 6 रुपियाँ कम गरेको छ, नत्र लान्न भन्छ। त्यही पनि उसले 30% दुध अझै पनि उसले लगेको छैन हामीसित। भनेपछि यो बिक्री गर्न पनि कठिनाइ भएको अवस्था छ। यो बेलामा हामीले के गरेका छौँ, किसानबाट उत्पादित दुधलाई हामीले सङ्कलन गरेनौँ भने त किसानहरूले पनि आफू दैनिकी कसरी चलाउने भन्ने हिसाबले हामीले के गरेका छौँ भने अहिले क्रिम निकालिएको छ। क्रिम निकाल्दाखेरि तपाईँको चाहिँ क्रिम काटिसकेको दुध कसैले पनि प्रयोग गरिँदैन। अहिले हामीले धेरै ठाउँमा प्रयोग गऱ्यौँ। हामी होटेलहरूमा गयौँ, चिया पसलहरूमा गयौँ, कफी पसलहरूमा गयौँ, होटेलहरूमा गयौँ, जहाँ ततै हामी सम्पर्क गऱ्यौँ। त्यो दुध एक दुईचोटि लानुहुन्छ, त्यसपछि ग्राहकले खाँदै खानु भएन भन्नुहुन्छ, त्यो फाल्न परेको अवस्था छ। यसरी हामी संस्था सञ्चालन गरिरहेका छौँ। संस्थाले विगतदेखिको सबै कुराहरूलाई हेर्दा अघि नै धेरै वक्ताहरूले, धेरै अग्रजहरूले यहाँ धेरै कुराहरू उठाउनु भएको छ। हामीलाई पनि संस्थाको मर्म भावना के हो र यस संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ, संस्थालाई अगाडि बढाउँदै गर्दा किसानहरूका सेवा सुविधाहरूलाई कसरी झन बढी गरेर दिन सकिन्छ भन्ने चिन्ता हो। संस्थाले के सोचेको भने अब पछिल्लो समयमा अब सबै 20 वर्षदेखि माथिका सबै विदेशी नै, 50 वर्षभन्दा माथिका र 20 वर्षभन्दा तलका मात्रै घरमा हुने अवस्था छ। अहिलेको अवस्था जनशक्ति, दक्ष जनशक्तिको अभावको अवस्था छ। अब गाई भैँसी घरमा पाल्छन् भनेर हामीले सोचेका छैनौँ। जब हामीले कुनै कार्यक्रम गराइराख्यौँ, यो संस्था हामी जहाँ छौँ यसलाई बेचबिखन गर्ने, अर्को ठाउँमा गएर 5-7 गट्ठा जग्गा किन्ने, 5-7 गट्ठामा त्यहाँ कार्यालय सञ्चालन गर्ने, सेवा दिनको लागि किसानहरूलाई जहाँ पाएक पर्छ त्यहाँ लगेर सेवा दिने हो। अलिकति भित्र कार्यालय भएर पनि यही हाइवेमै हुनुपर्छ भन्ने हामीले सोच लागेन। त्यस कारणले यसलाई बेचबिखन गर्ने, सट्टीपट्टी गर्ने, अर्को ठाउँमा अलि धेरै जग्गा लिने। अब त्यहाँ हामीले के भयो भने फर्म सञ्चालन गर्ने, पशु फर्म सञ्चालन, संस्थाले लिएको लक्ष्य भनेको पशु फर्म सञ्चालन गर्ने र आफ्ना ग्राहकहरूलाई, हाम्रा यस क्षेत्रमा रहेका ग्राहकहरूलाई हामीले ताजा ताजा दुध तथा दुग्धजन्य परिकारहरू यहीँबाट उपलब्ध हुने कुरा हामीले सोच गरेर त्यो पनि कार्यक्रममा, गतको कार्यक्रममा ल्याएका थियौँ। यस वर्ष पनि त्यसलाई जोडेका छौँ। हामीले सोचेको कुरा त्यो छ। सँगसँगै धेरै कुराहरू आए, मैले अब धेरै कुराहरूलाई मैले भनिरहन नि परेन। देवेन्द्र सरले एउटा राम्रो प्रपोजल बनाएर लिएर आउनुहोस्, हामी यस क्षेत्रमा सहकारी दुग्ध तथा कृषि क्षेत्रमा हामीले सक्दो सहयोग गर्छौँ भन्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै अब हाम्रो इन्द्र सर, गोपाल सर पनि नेप्सुनको अब सञ्चालक समितिको सदस्य, लेखा समितिको सदस्य भनेको महत्त्वपूर्णै ठाउँमा पुग्नु भएको छ। उहाँहरूलाई पुनः म हार्दिक बधाई र सफल कार्यकालको शुभकामना संस्थाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट व्यक्त गर्न चाहन्छु। सँगसँगै उहाँहरूले पनि त्यहाँ के छ भन्नुहुन्छ भने यो बचत तथा ऋण सहकारीहरूलाई हेर्ने दृष्टिकोण र यो दुग्ध सहकारी, दुग्ध तथा कृषि सहकारीलाई हेर्ने दृष्टिकोण, त्यो अर्काले जम्मा गरिदिएको पैसा परिचालन गर्ने संस्थाहरू र किसानहरूबाट खरिद गरेर त्यो कच्चा दुध सङ्कलन गर्ने कुरा कति पीडा छ भनेर त्यसलाई चाहिँ अलिकति त्यहाँ पनि यी कुराहरूलाई उठान गरिदिनु हुनेछ भन्ने संस्थाले आशा गरेको छ। सँगसँगै धेरै वक्ताहरूले धेरै कुराहरू गर्नुभएको छ। मैले यो एकीकरणको कुरा सबैभन्दा पहिला हामीले एकीकरण गर्नुपर्छ, दुग्ध सहकारीहरूका बिचमा एकीकरण गर्नुपर्छ अनि कृषि सहकारीहरूसँग पनि गर्नुपर्छ भनेर हाम्रो संस्थाले त्यो सोच बनायो र हामीले यहाँ स्थित रहेका विनायक कृषि अनि त्यसपछि गएर शिवशक्ति दुग्ध सँग हामीले पत्रचार गऱ्यौँ, उहाँहरूसँग बस्यौँ, छलफल पनि गऱ्यौँ। त्यसपछिका दिनमा उहाँहरू हामीसँग चाहिँ छलफल गर्न आउनु भएन। अहिले के हुन्छ भने अगाडि बोल्नुपर्छ, मुखले राम्रो बोल्ने, काम गर्ने बेला नगरेर केही पनि हुन्न। बोल्ने पनि हो, गर्ने पनि हो। गर्ने छाती ठुलो बनाएर आउन सक्नुपर्छ। नामका कुरा, पदका कुरातिर लागेर हामीले खोजेको कुरा प्राप्त हुँदैन। सबैलाई सन्तुलन मिलाउने तरिकाले हामीले काम गर्न सक्यौँ भने पनि मात्रै यो एकीकरण हुनसक्छ। होइन भने मेरो पद फुत्किने हो कि, म त्यो नेतृत्वमा नआउने हो कि, होइन, या अरू कुरै सबै सकिने, हिजो अस्ति म यो पदमा थिएँ त्यो सकिने हो कि भन्ने हिसाबले अल्झियो भने यो कुरा चाहिँ अगाडि बढ्ला जस्तो मलाई लाग्दैन। मेरो बसाइ, हाम्रो छलफलका हिसाबले हामीले त्यो भेट्टाएका छौँ। र मुकुन्दपुरको दुग्ध सहकारी, दुईटा दुग्ध सहकारीमा पनि यस विषयमा पछिल्लो समय म आफै त्यहाँको अध्यक्षहरूसँग भेटेर यो एकीकरणको कुरा गर्दाखेरि उहाँहरू पछिल्लो समय सकारात्मक रूपमा देखिनु भएको छ। ल त बसौँ, छलफल गरौँ, कसरी गरौँ, यो नगरलाई सहकारी शाखा, कृषि शाखालाई पनि जोडेर उहाँहरूसँग पनि बसौँ, यसलाई कसरी गर्दा राम्रो हुन्छ भन्ने हिसाबले उहाँहरू पनि सकारात्मक हुनुभएको छ। भोलिका दिनमा यो कुरालाई पक्कै पनि अगाडि बढ्नेछ र सकेसम्म मैले त भने नि, हामीले कार्यक्रममा यो वर्षभन्दा योभन्दा अगाडि हामीले मल बिउ बिजन ल्याएर कृषकहरूलाई वितरण गर्छौँ भनेका थिएनौँ नि। किन? हामी एकीकरणको प्रयासमा थियौँ। होइन भने हामी त दुग्ध तथा कृषि को संस्था हो नि, हामीले कृषिका कार्यक्रमहरू पनि अब सुसञ्चालन गर्छौँ। यो संस्थाको नियम विनियमभित्र रहेर हामी त्यो काम गर्छौँ। त्यस कारणले होइन एकीकरण गर्ने भने खुल्ला रूपमा आउँ, छलफल गरौँ, एकीकरण गरौँ। मैले त छाती ठुलो गरेर मलाई नेतृत्व चाहिँदैन, तपाईँहरू बस्नुहोस्, तर एकीकरण गर्न आवश्यक छ। भोलिको भविष्य जोड्नलाई, गैडाकोटको मुहार फेर्नलाई, यहाँका किसानहरूको मुहार फेर्नलाई र विदेशको खाडीमा गएर रगत र पसिना बगाएका युवाहरूलाई यहाँ केही हुन्छ भनेर फर्काउनको निम्ति पनि केही न केही कुरा सोचौँ भन्ने हिसाबले यो संस्थाले, हाम्रै संस्थाले नेतृत्वदायी भूमिका खेलेर हामीले प्रयास गरेको त्यो हुन सकेन। पक्कै पनि भोलिका दिनमा यो कुराले अर्थ राख्छ, यो कुरा हुन्छ भन्ने मलाई विश्वास पनि लागेको छ।